यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हिजो शुक्रबार झापा दमकमा श्रम संस्कृति पार्टीले ठुलो र्याली निकाल्यो, जनसागर निकाल्यो। कसरी हेरिराख्नु भएको छ? बालेनले मनोनयन दर्ताको दिन सडकभरि मान्छे ल्यायो भनेर चर्चा हुने गर्थ्यो, तर त्यसलाई मात खुवाउँदै हर्क साम्पाङले त्यो ढङ्गको मानव सागर उतार्यो। कसरी हेर्नुभयो यसलाई?
हर्क साम्पाङज्यूले हिजो जुन ढङ्गले मानव समुद्र ओह्राल्नुभयो, जसरी मास ओहिरियो, यो पहिलोचोटि होइन।
हो।
पहिला पनि दमकमा वा बिर्ता मोडमा झापाका ठाउँ ठाउँमा तिलको गेडो राख्ने ठाउँ नहुने गरी उहाँले विशाल ऐतिहासिक आमसभाहरू सम्पन्न गरिसक्नु भएको छ।
हो।
त्यसैको निरन्तरताको रूपमा आफ्नो चुनावी प्रचारको अभियानको क्रममा उहाँ जानुभएको हो।
हो।
त्यो भव्य थियो। अब बालेनको मास भनेको चाहिँ के भने, को रहेछ त बालेन?
ए।
मिडियाले यसरी बालेनलाई ब्रान्डिङ गरेको छ कि एकचोटि बालेन हेर्न आउँ भन्ने मान्छे पनि थिए। अब मनोनयनको दिन उनीहरूले जनकपुरमा आएका मान्छे पनि बटुल बाटुल सोरसार गरेर ल्याएका थिए। मतदाता सूचीमा नाम नभएका 5 नम्बर क्षेत्र बाहिरका, सिङ्गो पूर्वका, देशैभरिबाट ल्याएका चुनिन्दा मान्छेहरू सहितको त्यो एउटा विशाल जुलुस देखिएको थियो। त्योभन्दा अगाडि केपी शर्मा ओलीज्यू जाँदा झापामा बाफ्रे यति ठुलो भिड भएको थियो उहाँलाई स्वागत गर्न।
हो।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको जबरजस्त प्रभाव छ भन्ने कुरोको हिजो प्रमाण छ। हिजो प्रमाण उहाँले देखाउनु भयो र त्यो मानव सागरले उहाँलाई स्वागत गर्यो र त्यो अपेक्षित नै थियो, मेरो लागि चाहिँ अनपेक्षित होइन। त्यो विशाल सभा थियो।
हो। हो।
यसबाट बालेन शाहको पक्षमा रहेर अब जित्ने त बालेन शाह हो भन्दै जुन झुटो प्रोपोगान्डा भएको छ, खास गरी मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दा सिलिकन भ्यालीमा डेटाबेसमा जसले आफ्नो अस्तित्व बीजारोपण गरेको छ, स्पष्ट रूपमा भन्नुपर्दा अमेरिकाको सिलिकन भ्यालीमा रहेको फेसबुक, ट्विटर, युट्युब होइन लगायतका सामाजिक सञ्जाल कब्जा गरेर डिसइन्फर्मेसनको बाढी लगाउने र एल्गोरिजम मार्फत गलत सूचनाहरू सम्प्रेषण गर्ने, देशभक्तहरूलाई अट्याक गर्ने र लुसिफरवादी प्रवृत्तिलाई धुरी चढाउने यो जुन ढङ्गको एउटा मास मेनिपुलेसनको कुरा छ, त्यो विरुद्ध हर्क साम्पाङज्यूको कदम स्तुत्य छ, ठिक छ।
हो। हो।
र बालेन शाह त्यहाँका एक्लो प्रतिस्पर्धी होइनन् र बालेन शाह अहिले तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्दैछन्। उनको मिडियामा छुरीफुरी बढी हो। बालेन शाह भनेको झापाको नयाँ मिलन लिम्बू हुन सक्छन्, किनकि मिलन लिम्बूको पक्षमा सोसियल मिडियामा उर्लिएको थियो बाढी, तर जित्ने बेलामा सुहाङ नेमाङले जिते, सूर्य उदायो त्यहाँ।
हो। हो।
त्यसै गरी बालेन शाहको हाहाकार त हुन्छ, तर जित्ने क्यान्डिडेट चाहिँ बालेन शाह होइन भन्ने कुरोको प्रमाण हिजो पनि जुट्यो।
हजुर, मान्छे हर्क साम्पाङको लोकप्रियता बढिरहेको छ अहिले, होइन? त्यो प्रश्न देख्यो होइन?
अवश्य अवश्य अवश्य।
हजुर। अब अहिले ललितपुर 3बाट उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार डाक्टर तोसिमा कार्की, यसअघि पनि प्रतिनिधि सभा सदस्य हुन् होइन, राजसभाबाट, उनी अहिले फेरि त्यही क्षेत्रबाट लड्दैछन्। उनलाई चाहिँ जेनजी घाइतेहरूले होइन, उनीहरूको प्रश्नको चिन्हको जवाफ, प्रश्नको जवाब दिन नसकेको कुराहरू अथवा त्यहाँ जेनजी घाइतेहरूले चाहिँ उनलाई लखेटेको कुराहरू, खेदिएको कुराहरू आइरहेको छ। कसरी हेर्नुभयो पुण्य सर यसलाई?
सस्तो लोकप्रियताको बर्को ओढेर जेनजी मोमेन्टका घाइतेहरूको सिम्पथीलाई क्यास गर्दै त्यसलाई भोटमा बदलेर सांसद मन्त्री हुन चाहेकी तोसिमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीको घोषित नीति अन्तर्गत जेनजीहरूको बिचमा पुगिन् र चरम अपमान र घृणा खेपेर त्यहाँबाट सुइँकुच्चा ठोकिन्, भागिन्।
हो। हो।
यसले के जनाउँछ भने जेनजीले त्यहाँ प्रष्ट रूपमा भनेका छन्, 50 लाख खर्च लिएर चुनावमा आएको होला, हामीलाई जिस्काउन आएको, हाम्रो संवेदनामाथि खेल्न आएको, ठ्याक्कै भाषा यही नभए पनि भाव यही छ।
हो। हो।
र उनलाई र्याखर्याख्ती पारे र उनी नाजवाफ भएर त्यहाँबाट खुरुक्क मैदान छाडेकी छिन्। यसको मतलब जेनजी मोमेन्ट हाइज्याक गरेर लुसिफरवादीहरूले सुशीला कार्कीको सरकार बनाए। सुशीला कार्की रासपाको अघोषित संरक्षक। त्यस कारणले गर्दाखेरि अहिले क्याबिनेटमा भएका रासपावाला मन्त्री र चुनाव लड्न गएका रासपाका मन्त्रीहरू र रासपाको सरकारलाई जेनजीहरूले चरम घृणा व्यक्त गरिरहेका छन्।
हो।
यो एउटा गजबको दृश्य हो। तपाईँलाई मैले यति कुरो भनौँ कि यो जुन तमासा छ रासपा उम्मेदवारको होइन, जुन सोभिता गौतमलाई पनि तिमी कुन नाताले यहाँ आउँदैछौ बहिनी, तिम्रो गोरु बेचेको यहाँ साइनो छ, अब भर्खरै विवाह गरेकी छौ होइन, अब चितवन निवासीसँग बिहा गर्यौ, तर हामीले तिमीलाई खासै चिनेको होइन।
हो। हो। होइन, सोभिता पनि लखेटीको भिडियोहरू त आइरहेको छ होइन, सोभिता। हो। हो। हो।
आफ्नो क्षेत्रमा रनबन डुले पनि थलोकिलोमा फर्किने गरी काठमाडौँमा लड्नुपर्ने मान्छे या टुरिस्ट भएर तिमी किन आए कि भनेर हाम्री चेली गौतम चेलीलाई त्यसो भन्दा मेरो पनि मन कटक्क काटियो होला, तर उनी वास्तवमा भन्ने भने चुनावी नारायणीमा डुब्न गएकी छिन्।
हो।
रेणु दाहाल आफूलाई कामले प्रमाणित गरेको उम्मेद्वार, रेणु दाहालसँग टक्करमा एमाले काङ्ग्रेस छ।
हो।
तेस्रो चौथो स्थानको लागि सोभिता छटपटाइरहेकी छिन्। अब मिडियाको हुइम यस्तो छ कि सोभिताले लटपटाइसके, फेरि कानुन बनाउन जाने रे।
हो।
ए बाबा, यो देशमा कानुन जान्ने उनी मात्रै हो। कानुनमा डिग्री लिएका, एलएलएम गरेका, पिएचडी गरेका 101 खलिफाहरू पार्लियामेन्टमा छन् त।
हो।
यिनले के चाहिँ कानुन बनाए? ए बलात्कार भने त यसो प्याट्ट पिटे जस्तो हो भनेर बलात्कार जस्तो सङ्गीन मुद्दालाई नारीहरूले हेर्ने दृष्टिकोण झन् गम्भीर हुनुपर्नेमा नारी भएर नारीको पीडामा नुनचुक छर्कने गरी उनले जे हरकत गरेकी छिन्, हुन त उनले अब पहिला डिभोर्स गरेको हो कि के हो, अरू नै श्रीमतीको अँगालोमा रमाइरहेको पुरुष रोजेकी छिन् होइन, त्योबाट पनि उनको भाव स्पष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अब गफ गर्ने, गफ जोत्ने, ठुला कुरा गर्ने, काम सिन्को नबात्ने मान्छेलाई चितवनले टाटा बाई बाई गर्छ र जसले जे भने पनि काम गर्ने मान्छेलाई मन पराउँछ। रेणुले काम गर्नुभएको छ, नेकपा एमालेका उम्मेदवारले काम गर्नुभएको छ। भले रेणुजीले गरेका कामहरू अन्तर्राष्ट्रिय रूपमा हाइलाइट छन्, राष्ट्रिय रूपमा हाइलाइट छन्, देखिएका छन्, भरतपुरलाई आकर्षक नगर बनाएकी छिन्।
हो।
आफ्नो खल्तीबाट हो र भन्छन्। अब के जम्मैले काम गरेको आफ्नो खल्तीबाट हो र? त्यो त सरकारी बजेटको सदुपयोग गर्ने हो।
हो।
आफ्नो खल्तीबाट नभए पनि राज्य कोषबाट काठमाडौँ स्याहार पटार गर्नुपर्ने, काठमाडौँलाई महान महानगरपालिका बनाउनु पर्ने दायित्वबाट, क्यापिटल सिटीलाई ग्रेट बनाउनु पर्ने दायित्वबाट बालेन चुकेर अहिले प्रधानमन्त्रीको झाँसा दिँदै हिँडेका छन् नि। अब त्यहाँ चाहिँ के हल्ला गरेकी रहेछन् भने म त कानुन मन्त्री हुने हो, कानुन लेख्ने हो भनेर। एक थान मन्त्री यस्ता कति भए कति भए, मन्त्री भएका मान्छे रत्न पार्कमा गए भने त्यहाँ बदम खाएर बात मारे भने त्यहाँ चौरमा अटाउँदैनन् मान्छे, त्यति धेरै हुन्छन्।
हो हो। बालेन शाह र रविले देश बनायो भने म राजनीति छोडिदिन्छु भनेर डाक्टर निकोलस भुसालले भनेछन्, कसरी हेर्नु?
त्यसकारण अब यो निकोलस भुसालले कति घन्टा अगाडि के बोले भन्ने चेक जाँच गर्नुपर्ने हुन्छ। हिजो चाहिँ बालेन शाह जित्नुपर्छ भन्थे, अब क्यामेरै पछि मौसमै पछि रङ बदल्ने, छेपारोलाई पनि रङ बदल्ने प्रतियोगितामा जित्ने र अब के के न स्वास्थ्य शिविर सञ्चालन गर्छु, हस्पिटल बनाउँछु भनेर भद्रा कुमारी घले आमाबाट कैयौँ रुपियाँहरू, लाखौँ रुपियाँ चप्काएका र अनेक किसिमका नाटक तानामाना गर्ने सोसियल मिडियाको नम्बर 1 ट्रोल पात्र निकोलस भुसाल, जसको नामै नेपाली छैन, निकोलस छ, उनी पनि चुनाव उठेका रहेछन्।
हो।
हिजो चाहिँ बालेनले जित्नुपर्छ आदि इत्यादि पनि भनिरहेका थिए। अब यस्तो हो, उनी यसो हेर्छन् जस्तो कुन मिडिया कसको फ्रेन्डली छ, बालेन फ्रेन्डली हो कि हर्क साम्पाङ फ्रेन्डली हो कि एमाले हो कि।
ए ए मौसम हेरेर
अब जस्तो काङ्ग्रेसको गगन फ्रेन्डली मिडिया त अहिलेसम्म देखाएको छैन, तर कसैले गगनमा ब्रान्डिङ गरिरहेको छ भने गगन भनेको त देशको हिरो हो भनिदिइहाल्छन् त्यस्ता मान्छेहरू।
होइन, डाक्टर निकोलस भुसालले के भने रहेछन् भने रासोमा त भिजन, लक्ष्य, गन्तव्य, रोडम्याप केही पनि छैन, त्यो हिसाबले यसले देश बनाउँदैन, यसले देश बनाउँछ भने म राजनीति नै छोडिदिन्छु भनेर रहेछ।
हो, यही कुरामा अडिनु न, होइन यही कुरोमा अडिनु न, यही कुरोमा अडिनु भन्न खोजे।
यो आशय त ठिकै हो नि उनको। ए भिजन, लक्ष्य, गन्तव्य केही छैन रासोपाको, होइन?
हो, 3 घन्टा अगाडि बालेनले जित्नुपर्छ, रविले जित्नुपर्छ भनेर बोलेका छन्, हेर्नुहोस् है।
हो।
अनि अहिले यो बोलिरहेछन्, भरे 7 घन्टापछि अर्को बोल्लान् भन्ने खतरा हुन्छ क्या। त्यस कारणले गर्दाखेरि फेरि बालेन र रवि ठिक हुन् भनेर बोल्लान् कि भन्ने खतरा हुन्छ। त्यसकारण अहिले बोलेको ठिक छ, अडान लिनुहोस्, यति मात्रै म भन्छु। अनि अर्को कुरो, यिनको विषयमा धेरै चर्चा पनि नगरौँ। अहिले अर्को हटकेक जस्तो विषय पनि आयो। हुन त पहिला हामी रेणु दाहालकै यो कुरा टुङ्ग्यौँ, सोभिता र रेणु दाहाल, कहाँ रेणु दाहाल कहाँ सोभिता, दुईजनाको मात्रै तुलना गराउनुहुन्छ भने चाहिँ तुलना गर्दा रेणु दाहालको अपमान हुन्छ।
हजुर।
रेणु दाहाल कामले प्रमाणित गरेको उम्मेदवार हो। सोभिता गौतमलाई एक हिसाबले भन्नुपर्दा चितवन जाने भाउतो कसले चलायो, किन चल्यो भन्ने कुरो नै मैले आश्चर्यचकित ढङ्गले हेरेको छु। उनले 2 नम्बर क्षेत्र छोड्नु हुँदैन थियो काठमाडौँको, उनले त्यहाँ अडान लिनु पर्थ्यो, या त जिते पनि हारे पनि म यही क्षेत्रमा केन्द्रित हुन्छु भनेर भन्नु पर्थ्यो नि।
हजुर।
अब निर्वाचनै पछि निर्वाचन क्षेत्र त्याग्नेहरूलाई के भन्ने? अब जस्तो 70 सालमा एउटा कानुन बन्यो, 2 ठाउँमा उम्मेदवार उठ्न नपाउने, त्यो राम्रो कानुन बन्यो।
हो।
अबको कानुन नयाँ संशोधन हुँदा निर्वाचन कानुनमा के तय गर्नु पर्यो भने आफ्नो निर्वाचन क्षेत्र छोडेर टुरिस्ट हुन नपाइने।
ए
अर्थात् मैले भन्न खोजेको तपाईँको मतदाता नामावली जहाँ छ त्यहीँबाट सङ्घीय संसदमा प्रतिस्पर्धा गर्नुपर्ने। प्रदेशमा त छँदैछ, प्रदेशमा चाहिँ अलिकति फ्लेक्सिबल छ। तपाईँ एउटा निर्वाचन क्षेत्रभित्र दुईवटा क र ख हुन्छ, त्यहाँ जहाँ पनि उठ्न पाइन्छ भन्ने छ। तर स्थानीयमा चाहिँ जहाँ मतदाता नामावली हुन्छ त्यहाँ मात्रै उठ्नुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि अब सङ्घीय कानुन संशोधन गर्नुपर्छ निर्वाचन कानुन भन्ने मलाई लाग्छ। र सोभिता गौतमको यो धृष्टतामा बरफ पानी खनिसक्यो। जनताले तिमी जाऊ छोरी जाऊ बहिनी भनिसके, उनी जबरजस्ती जनतासँग घर दैलो गरिरहेकी छिन्। अब त्यहाँ त रेणु दाहाल उनीभन्दा भोट नमागे पनि अगाडि छिन्, भोट माग्नै पर्दैन, उनको कामले भोट मागिरहेछ।
यहाँनिर अब ए भोटै माग्नु पर्दैन रेणु दाहाल।
भोट माग्नु पर्दैन, चुप लाएर बसे पनि यी छोरीले काम गरेका छन् भनेर दिन्छ।
ए
हो, काम सुसुप्त ढङ्गले नेकपा एमाले गरेका छ। बरु नेकपा एमाले त्यहाँ टक्करमा आउँछ। सविता गौतम त हेर्नु, रेणु भर्सेस एमाले, तेस्रोमा काङ्ग्रेस, चौथोमा सविता गौतम, त्यही हो।
तेस्रो चौथो होइन, हो त्यही हो होइन। बालेन शाह अहिले जहाँ जान्छन् त्यहाँ भिड देखिएको छ। यो बिचमा उनको घरमा धनमाल चोरी भयो, गरगहना चोरी भयो भन्ने कुरा नै आयो, के हो पुण्य सर, कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो बडो दुःखदायी समाचार हो। मलाई अपसोच र दुःख छ। आफ्नो छँदाखाँदाको घरबाट डेरा सरेर यिनी अन्त्य कतै डेरा लिएर बसेको 2 दिनमै घर चोरी भएको रहेछ।
हो हो
अब चोरले त्यो बालेन शाहकै घर हो भनेर आइडेन्टिफाइड गरेर चोरे जस्तो लाग्दैन। जहाँ अनुकूल पर्छ त्यही चोर्नी हो। चोर्ने बेलामा चोरले चोरिनु हुँदैन। र नेपाल प्रहरी यति सक्षम छ कि आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन तिर 14 भुवनबाट खोजेर भने पनि झन् आफूलाई भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरेका बालेन शाहको त घरको चोर को हो भनेर त्यो एरिया सिलबन्दी गरेर छापा मारेर पनि प्रहरीले पत्ता लगाउँछ। 1-2 दिनमा चोरहरूको हुलिया खोलिहाल्छ। अब यहाँनिर यो विषयलाई राजनीतिकरण गर्न लागेको देख्दा, पोलिटिकल कलर दिएको देख्दा अचम्म पर्छु। विपक्षीले चोरे भनेको छ, के भनेको छ? ए बाबा, बालेन शाहको घरलाई त्यो बालेन शाह बसेकै घर हो
होइन, बालेनको भिडमा त चोरहरूको पो बिक्री भन्ने कुरा आयो त। बालेन हेर्ने भिडमा लुटपाट, 6 जनाको सिक्री गायब, 1 जना पक्राउ भन्ने कुरा आयो। यो के हो? बालेन हेर्ने नाममा चोरहरूको भिड हुन थाल्यो त्यहाँ।
होइन। त्यो त हेर्नुहोस्, भिड भएपछि त्यहाँ पाकेटमार जान्छन्, चोर जान्छन्, अपराधी जान्छन्, लफडा गर्ने लफङ्गाहरू जान्छन्। त्यो नचाहँदा पनि भइरहेको हुन्छ, त्यसलाई रोकथाम गर्नुपर्छ।
हो
Prevention is better than cure. तपाईँलाई अर्को कुरो भनौँ कि यो लक्की र अनलक्की भन्ने पनि हुँदो रहेछ, लक्की चार्म अनलक्की चार्म भन्ने हुँदो रहेछ।
हो हो
त्यो मैले अहिले मिडियामा पढेँ, त्यो दिनेश सिटौला भन्ने भाइ फिल्मी जनराको, मतलब फिल्मी लाइनको एउटा राम्रो जर्नलिस्ट थिए, उनी सख्त घाइते भएछ। उनको म स्वास्थ्य लाभको कामना गर्छु। ग्रान्डी हस्पिटलमा बालेन पनि भेट्न गएको भन्ने कुरा आएको छ।
हो
बालेन शाहको सुदूरपश्चिम भ्रमणको क्रममा उनी त्यहाँ रहेछन्। म पत्रकार भाइ बहिनीहरूलाई अथवा कस्तो रहेछ त बालेन शाह भनेर हुटुटी लाएर हेर्न जानेलाई के भन्छु भने, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, भिडभाडमा नजानु, अब जिउ जोगाउनु है। किनभने एक बारको जुनी भनेको 84 लाख जुनीहरूमध्येको उत्कृष्ट जीवन हो, यसलाई जोगाउनु पर्छ। जिउ रहे घिउ खाइन्छ।
हो
अब जहाँसम्म बालेन शाहको घर चोरी भएको विषय हो, यसमा राजनीतिकरण नगरौँ, पोलिटिकल कलर नदिउँ। किनभने चोरको कुनै सिद्धान्त हुँदैन, विचार हुँदैन, केही पनि हुँदैन। ऊ रासपा पनि हुँदैन, एमाले पनि हुँदैन, कङ्ग्रेस पनि हुँदैन।
जहाँ धन सम्पत्ति छ त्यहीँ लुट्ने हो।
चोर भनेको चोर हो। अब अर्को कुरो के छ भने अलिकति नेग्लिजेन्सी भयो कि नयाँ नयाँ डेरा, नयाँ नयाँ फ्ल्याट, अब जोही पोही श्रीमान श्रीमती नै कोठालाई एक्लै असरल्ल छोडेर बाहिर निस्किएपछि चोरले मौकाको फाइदा उठाएको हुनसक्छ। अब ग्राउन्ड फ्लोरमा थियो कि पहिलो तलामा थियो कि उनीहरूको कोठा कहाँ थियो मलाई थाहा भएन।
हो।
आफ्नो घर छँदाखाँदाको छोडेर किन त्यहाँ जानु पर्यो फेरि डेरा किन?
अहिले त बालेनको घरको गेट फुटाइयो, चोरीको आशंकामा अनुसन्धान गर्दै प्रहरी भन्ने कुरा आइरह्यो।
होइन, अनुसन्धान गर्छ, दुधको दुध पानीको पानी छुट्याउँछ। नेपाल प्रहरी काबिलियत नामा हो, काबिल प्रहरी हो।
यो दुखद घटना हो होइन, घटना
त्यसकारण यो दुःखद हो, अपसोच छ। कसैको पनि घरमा चोरी हुनु हुँदैन। मेरो दिदीको पनि केही वर्ष अगाडि घरबाट सुन चोरी हुँदा म बहुत दुखी थिएँ, हामी दुखी थियौँ होइन।
हो।
यो एकदम दुखान्त घटना हो, यसलाई निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ।
होइन, तपाईँले त फेरि बालेन शाहको त एक ढङ्गले आलोचना त गरिराख्नु भएको छ नि, यसमा तपाईँ दुखी हुनुभयो।
होइन, एउटा कुरो, कोही मान्छेको कोही आलोचकै छ भने पनि, इभन दुश्मनै छ भने पनि, कोही मर्दाखेरि, कसै कोही घाइते हुँदा, कोहीलाई बिरामी हुँदा अथवा कसैको चोरी चकारी हुँदाखेरि त्यसमा खुसी हुने भने त्यो नराधम हो, त्यो अधम प्रवृत्ति हो, यसमा खुसी हुनु हुँदैन। हुन त केही घटिया मान्छेहरूले फलाना तिलाना ढिस्काना मान्छे गए होलान् चोर्न भनेका छन्। यसमा लासको राजनीति गर्नेहरूले चोरीमा पनि राजनीति गर्न खोजेका छन्। यो नाजायज कुरा हो। बालेन शाहको घर चोर्ने, घर फोर्ने, त्यो ग्रिल तोडेर भित्र जानेलाई चाँडै पक्राउ गरोस्, उनीहरूको मकसद नियत के हो थाहा होस्। अब त्यहाँ कुनै महत्त्वपूर्ण डकुमेन्ट भएर गएको होइन, त्यहाँ पैसा छ, सुन होला, गरगहना भनेर गएका हुन्, केही पैसा पनि चोरे होलान्, त्यो दुःखको कुरा हो। तर अब चोरी हुनु, आफ्नो पैसा चोरी हुनुभन्दा अगाडि थैलीको मुख चाहिँ दह्रो गर्नुपर्छ भन्थे। कमसेकम बालेन शाह चुनावी क्षेत्रमा खटे पनि उनको श्रीमती किन झापा जानु पर्थ्यो? घरमा बसेको भए चोरी त हुँदैन थियो नि त। त्यो एङ्गलबाट पनि हामीले हेर्नुपर्छ।
उनले सुरक्षा आफै अपनाउनु पर्छ होइन?
Prevention is better than cure.
के छ अब झापा 5मा के छ अब चुनावी रौनकलाई कसरी हेर्नु भएको छ?
अहिले झापामा पराजयको पापा तयार छ। बालेन शाह तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्दैछन्। उनी र रञ्जित तामाङको बिचमा तेस्रो स्थानमा निकै ठुलो प्रतिस्पर्धा भएको मैले बुझेको छु।
ए, बालेन शाह तेस्रो हुन्छन्, केपी ओली र रञ्जित तामाङको प्रतिस्पर्धा हुन्छ त्यहाँ।
केपी शर्मा ओलीज्यू र माटोको हो, समीर तामाङ।
ए, माटोको समीर तामाङको। ए, बालेन शाह हार्छन् होइन?
बालेन शाहले त पराजयको पापा चाख्ने नै हो।
हो।